यसबाट के त भन्दा मन्त्रमा जस्तो शक्ति अन्यत्र केहीमा छैन। त्यस कारणले गर्दा सारा देवताहरू, यो सारा जगत चाहिँ दैवको अधीनमा छ। त्यो दैव कसको अधीनमा छ भन्दा मन्त्रको अधीनमा छ। मन्त्र कसको अधीनमा छ भन्दा आचार्य गुरुहरूको अधीनमा छ। जसलाई ब्राह्मण भनिन्छ। ब्रह्म भनेको वेद अन शब्द जसले उच्चारण गर्छन् उनीहरूको नाम ब्राह्मण हो। त्यस भएर सबैको देवता को त भन्दाखेरि ब्राह्मण। देवता अर्थात् देवतालाई पनि अधीन गर्ने मन्त्र, त्यो मन्त्रलाई पनि अधीनमा मुठीमा राख्ने जो हो आचार्य गुरु। त्यस भएको हुनाले उहाँलाई देवता भनियो। त्यस भएर नमो ब्रह्मण्य देवाय भनिन्छ। भगवान श्रीकृष्णलाई ब्राह्मणलाई देवता मान्नेवाला भनिन्छ। अनि गो ब्राह्मण हिताय च, गाई र ब्राह्मणको हित गर्नेवाला, त्यस्तो भगवान श्रीकृष्णचन्द्र परमात्मा हुनुहुन्छ। र यहाँ गौको सेवा, र लोकल गाईहरू छन्, यो पहाडिया गाई भन्छौँ हाम्रो भाषामा भन्नुपर्दाखेरि, त्यस्तो जुन वास्तविक गाई हो, गौको लक्षणले युक्त भएको त्यो वास्तविक गाईको यहाँ सेवा भएको छ। यो सम्पूर्ण कुराहरू गौशालादेखि लिएर यो हामी सबैको कर्तव्य हो यसको संरक्षण गर्नु। र सनातन धर्मको रक्षा भनेकै गौको रक्षा, गाईको रक्षा नै धर्मको रक्षा हो। र यसका निमित्त जो सङ्कल्प गर्नुभयो योगीजीले, जो सङ्कल्प गर्नुभयो त्यो किसिमका सबै ठाउँ ठाउँमा हामीले देख्दै पनि आइरहेका छौँ। यस समयमा यहाँहरू पवित्र पुरुषोत्तम मासको आज अन्तिम दिन पनि छ, अमावास्याको दिन। अमावास्या सङ्क्रान्ति भई आषाढ सङ्क्रान्ति यी सम्पूर्ण पर्व एकैसाथ परेको यसमा यहाँहरू सबैको दर्शन पनि प्राप्त गर्दै यहाँहरू सबैको मङ्गल होस् भन्छौँ। र यहाँ हामी पवित्रतम देवघाट धामको यस क्षेत्रमा छौँ, मुक्ति क्षेत्रमा छौँ। फेरि यो मुक्ति क्षेत्र जो शालग्राम क्षेत्र हो, यो शालग्राम क्षेत्रको ठुलो महिमा बताइएको छ। र शालग्राम भगवान विश्वको एक मात्रै काली गण्डकी कृष्णा गण्डकीमा प्राप्त हुनुहुन्छ। यो सारा विश्वभरिका जति पनि सनातन धर्मावलम्बी सनातनी हाम्रो चाहिँ वैदिक सनातन धर्मका जति पनि मन्दिरहरू छन् त्यो विश्वभर पूजित हुने शालिग्राम भगवान यही मात्रै प्राप्त हुनुहुन्छ। त्यो हामीले गौरव गर्ने कुरा छ। र यो पृथ्वीको एउटा वैकुण्ठ हो मुक्ति क्षेत्र, त्यो मुक्तिनाथबाट प्रवाहित भएकी जो कृष्णा गण्डकी हुनुहुन्छ यसको महिमा त धेरै छ। त्यो शालिग्रामको जललाई एक पटक हामीले पियौँ भने पनि सारा पापहरू नाश हुन्छ भनिएको छ। हामीले त्यही भएर यो कृष्णा गण्डकीको जलले स्नान गराएर शालिग्राम भगवानको सेवा गर्ने हामीलाई सौभाग्य मिलेको छ। किनभने देवघाट नारायणघाट वरपर हामी जो बस्छौँ नि, यी नजिकमा हुने व्यक्तिले चाहिँ गण्डकीकै जलद्वारा सेवा गरेर भगवानको तीर्थ चाहिँ प्रत्येक दिन लिनुपर्दछ। तीर्थ भनेको पवित्र, त्यो वस्तुलाई जल भने पानीको भावना गर्नुहुन्न भनेको छ। भगवान शालिग्रामलाई स्नान गराएको जुन जल हो, वास्तवमा जल त हो, त्यसलाई चाहिँ के भन्ने गरिन्छ? तीर्थ भने पवित्र, त्यो पवित्र वस्तु हो। त्यस भएर त्यसलाई के भनिएको छ भने विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते, अकाल मृत्युलाई हरण गर्नेवाला छ, सबै प्रकारको आदि व्याधिलाई समाप्त गर्नेवाला। त्यस्तो विष्णु पादोदकलाई पान गरेपछि फेरि पुनर्जन्म हुँदैन, हामीले पुनर्जन्म लिनु पर्दैन। त्यस भएर हामीले घर घरमा, प्रत्येक घर घरमा शालग्राम र गोपालजीको सेवा, आमाहरूले गोपालजीको सेवा, बाबाहरूले शालिग्रामको सेवा नभए पनि घरमा पूजित भएर शालिग्राम बस्नु पर्दछ। र पूजित भयो भनेदेखि घरको मङ्गल हुन्छ। त्यस भएको हुनाले हामीले त्यो सौभाग्य प्राप्त गर्दैछौँ। र आज यो विशेष कार्यमा सबै सहभागी भएर यो धार्मिक कार्य हो, यो हामी सबैको हो, यसलाई जोगाउने, संरक्षण गर्ने र निरन्तर रूपमा चाहिँ यो कोट्यौँ स्थल बनेको छ। र यसलाई हामीले जो सकिन्छ आफ्नो आफ्नो तर्फबाट योगदान भनिन्छ। त्यस भएर हामीले वाचिक रूपमा भए पनि यही भगवत गुणानुवाद गरेर चर्चा गर्दैछौँ। र अझ धेरै समय छोटो छ भन्ने कुरा पनि जानकारी मिलिरहेको छ। र हामी पनि व्यस्त बेलामा छौँ र पूर्वाञ्चल पश्चिमाञ्चल पुरै यात्रा गरेर यहाँसम्म आउने सौभाग्य प्राप्त भयो। यहाँहरू सबैको मङ्गल होस्। र हजुरहरू कुनै बेला अघि नै परिचय दिनुभएको छ, हाम्रो विशेष वाचक त उहाँ नै हुनुहुन्छ नि, के अरे हाम्रो नाम हजुर परशुराम पाण्डेजी हो। र निरन्तर रूपमा किन समय दिनुभएको छ, उहाँहरू बसेर निरन्तर सञ्चालन गर्नुभएको छ, राम्रो छ, दिव्य छ। र यस्तै हजुरहरू सबैको भक्तहरूको भक्तै र भागवतै सह वैकुण्ठमा त भगवान् भक्त र भागवतको साथमा रहनुहुन्छ भने यहाँ त भक्त भागवत सबै जुटेपछि नै शोभा बढ्छ। र जसरी आउनुभएको छ हजुरहरूले 5-7 जना 8-10 जना ल्याउँदै जाने, अब त सकिने दिन पनि आइसक्यो।
त्यस भएर हजुरहरू सबैलाई यो प्रार्थना गर्दै हजुरहरू कुनै बेला पनि यो देवघाट क्षेत्रमा, देवघाटमा, यहाँ वागीश्वरीमा र पोखरा बस पार्कमा कोही बेला हजुरहरू बिच पर्नु पर्दैन। पोखरा बस पार्कै चोकबाट चाहिँ पूर्व साइडमा 100 मिटरमा ठिक अघि बताए अनुसार श्री शेष लक्ष्मीनारायण ठुलो धाम बनेको छ, दाक्षिणात्य कलाकृतिको हिसाबको। जसरी यहाँ एक प्राचीन कलाको हिसाबले यहाँ भएको छ, पुरातात्विक हिसाबले यहाँ निर्माण भएको छ। वास्तवमा पुरातत्वको र प्राचीन इतिहासको योगी नरहरिनाथजीले जो खोजी गर्नुभएको छ, वास्तवमा हाम्रो नेपालीले गौरव गर्नुपर्ने कुरा छ यो सम्पूर्ण कुराहरू। र दैलेखमा पनि म गएँ होइन, उहाँका ती कुराहरू सुनिरहेको पढिरहेका थियौँ हामीले अध्ययन गर्ने क्रममा, मास्टर लेभलमा नेपालीमा होइन संस्कृतमा आचार्यहरू गर्दाखेरि यी सबै अध्ययन गर्दै जाँदा त्यो दुल्लुको शिलालेख भनिन्छ नि, त्यहाँ के रहेछ भन्ने कुरा पनि खोजी गर्दै जाँदा सबै ती ठाउँका सबै पत्ता लगाउँदै अभिलेखहरू सम्पूर्ण उहाँले राख्नुभएको सबै कुरा चाहिँ हामीलाई सहज भएको छ। कहिले कहाँ कसरी त्यो पत्ता लगाउने, कसरी पढ्ने होइन, ती सबै गर्नुभएको उहाँको ठुलो योगदान छ। वास्तवमा राष्ट्रिय विभूति स्वरूप हुनुहुन्छ र उहाँको यो कदर भनेको यो संस्थालाई जस्तो उहाँको भावना हो, जसरी धर्मको रक्षा, वेदको रक्षा, गायत्री मन्त्र शुद्ध पढ्नुपर्छ उहाँको भनाइ चाहिँ मैले भेट्न त पाइनँ होइन, मैले सायद नजिकमा भयो भएन थाहा भएन, तर देखिएको भए पनि त्यति ख्याल भएन होइन, सानै हामी बाल्य अवस्थामै थियौँ। र जे होस् उहाँका ती कुराहरू चाहिँ सुन्न चाहिँ पाइन्थ्यो र शुद्ध चाहिँ गायत्री पढ्छ कि पढ्दैन तिमीहरूले भनेर सोध्ने चाहिँ बानी थियो अरे उहाँको। त्यसो भएर गायत्री मन्त्र शुद्ध शुद्ध उच्चारण गर्नुपर्छ भनेर त्यस्तो प्रेरक व्यक्तित्व हुनुहुन्छ। त्यसो भएर यसलाई संरक्षण हामीले गरौँ र हजुरहरू यस्तै हजुरहरूलाई जसरी चाहिँ हामी यहाँ भेटिरहेका छौँ, पोखरा बस पार्कमा पनि हजुरहरू आउँदाखेरि त्यो धाममा कुनै बेला चाहिँ अब यो वर्षको अन्तिमतिर हुनसक्छ सायद, यहाँहरू सबैलाई मैले जानकारी गरेँ हिरालालजी, तर हामीले उद्घाटन अथवा मन्दिर नयाँ नवनिर्माण पनि गरेका छौँ। त्यसमा एकदम कलाकृतिको साथमा 3-4 तलाको भयो। यो पनि सबै मेचीदेखि महाकालीसम्मका थोपा थोपाबाट हामीले धेरै त्यस्तो ठुलो प्रयास पनि गरेको होइन भन्नाले अब प्रयास त केही त हुन्छ, तर पनि त्यस्तो बाहिरी रूपमा आडम्बर हिसाबले त्यस्तो केही नगरिकन त्यो त्यत्रो गर्नु भनेको के भन्दा त्यो त त्यो धेरै किसिमको कति विज्ञापन गरेर कति गर्नुपर्छ र हामीले त्यस्तो धनबल जनबल ठुलो नलगाइकन एउटा अध्यात्म ऊर्जाको साथमा नै अगाडि बढेर एउटा जोगी जस्ता योगी हामीहरूलाई चाहिँ साथ दिनुभयो सबैले। त्यसका निमित्त यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र यहाँहरूको राष्ट्रको गौरव हो। यो क्षेत्रमै भनौँ न, यो मध्यबिन्दु बिच भागमा जसरी पूर्व पश्चिम जाँदाखेरि बिच पर्छ, सेन्टरमा पर्छ, देवघाट आउँदा पनि मुखमा पर्छ। हजुरहरू कुनै पनि बेला।